मेरो वर्कसप हो। अब रेडियो नेपालसँग जोड्ने भने त 36, 37, 36 वर्ष काम गर्यो।
आमामा हेर त यसको कति छ हौ, हेर त है।
अब धेरै वर्ष काम गरेँ। अब यो अलिअलि गाह्रो खेजहरू त भइहाल्छ नि।
त्यही त अब गरे है, पैसा कमाइस् नि है।
अब अलिअलि
त त्यस्तो रोग लागेर यो कहिले हरेस पनि खाँदैन, यो यस्तै छ।
कहाँ कहाँ खाँदैन
यो यसको सबभन्दा राम्रो बानी, यसले केही चिन्ता फिक्री गर्दैन।
ल मित्र
कहाँ कहाँ छ ल त तेरो यहाँ हेर त, आमामामा के के राखेछ यार। रेडियो पनि सुन्छ यसले, के के गर्छ के के मरा यार। यो पहिलेदेखि नै यस्तो खाटाखुटुक चाहिँ चलाइरहनु पर्ने, यो हात चलाउनै पर्ने, उसलाई के के गर्नै पर्ने।
सबै खत्तम पारेको छ भने कहाँ हुन्छ?
भैँसी दुहुने मान्छे छैन। म त्यसै हजुरलाई यसरी अत्याचार छैन के होइन, हजुरलाई अत्याएर
तपाईँ जानु, एकचोटि त बताउनु
तपाईँको आफ्नै स्टेसन हो?
मेरो आफ्नै सामुदायिक रेडियो हो
हो, आफ्नै हो
जो तपाईँ हुनुहुन्छ त्यहीँ, ओके, प्रमोटरमा हुनुहुन्छ तपाईँ, सञ्चालकमा।
त्यहाँको स्टेसन, त्यहाँको प्रबन्धक म हो।
ए तपाईँ भनेपछि तपाईँ हाकिम हुनुभयो नि त। यस यो ग्रिन टी तैँले भनेको है, यसको त बडो तरिका गजब रहेछ यो।
है त। हस् हस् हजुर।
यो चाहिँ मेरो साथी उप्रेती, सुरेश उप्रेतीको। अब भन्दा तैँले कति वर्ष भयो यो काम गरेको?
यो मेरो वर्कसप हो। अब रेडियो नेपालसँग जोड्ने भने त 36, 37, 36 वर्ष काम गर्यो। अनि यो यहाँ चाहिँ मैले काम गर्न थालेको चाहिँ पहिला यो कामभन्दा बाहेक अरू काम गरेको त 36 वर्ष भयो, 37 वर्ष भइसक्यो।
है।
तर पनि यो रेडियो स्टेसन सम्बन्धी काम गरेको मर्मत चाहिँ मैले काम गरेँ 20 वर्ष जति भयो। अहिले चाहिँ रिटायर भएपछि सेल्स पनि गर्न थालेको छु।
त्यही त, यो चाहिँ हामी एकै दिन रेडियो नेपालमा जागिर सुरु गरेको। म त अब पछि छोडिहालेँ, उसले रिटायर भएर बसेको छ। त्यसपछि उसले चाहिँ यो उसको यो मेन्टेनेन्स जस्तो देखिन्छ, तर वास्तवमा उसको चाहिँ उसको पनि छ, यो पसल छ, यहाँबाट बेच्छ उसले ट्रान्समिटर है, बनाउने पनि अनि नयाँ बेच्ने पनि, अनि त्यसपछि यो सबै बनाउँछ पनि है।
पसल पनि छ, ट्रान्समिटर बेच्छु, बनाउँछु पनि। मर्मत त पुरै टोटल हुन्छ।
सब आमामा हेर त यसको कति छ हौ, हेर त है।
अब धेरै वर्ष काम गरेँ। अब यो अलिअलि गाह्रो खेजहरू त भइहाल्छ नि।
त्यही त अब त यहाँनिर कति वर्ष भन् त, यहीँ मात्रै गरेको तैँले भन् त?
यहाँ गरेको 19 वर्ष भयो, पुनः 14 वर्ष 15 वर्ष गरेँ।
पुतल सडकमा थियो पहिले तेरो? 14 गरे है। पैसा कमाइस् नि है, कमाइस् नि त।
अब अलिअलि खाइगोजी चल्यो, त्यस्तो छैन खाइगोजी।
यसले पैसा कमाउँछ, गाडी चढ्छ, घर छ, छोरीलाई डक्टर बनाएको छ।
अनि जे भए पनि स्किल बेचेर हो,
होइन त मेहनत गरेछस्।
मेहनत गरेर स्किल बेचेरै हो।
यसले जे होस् अब
तर छैन, पैसा चाहिँ छैन।
पैसा तँलाई चाहिने बेला पैसा भइहाल्यो, छोरीलाई डक्टर पढाइहालिस्, घर बनाइस्, गाडी चढ्छस् यार।
चाहे बेला हुन्छ
नेपालीको त्योभन्दा ठुलो स्ट्यान्डर्ड के हुन्छ भन् त लु।
अब अलिअलि त्यही हो, रिपेयरिङको काम हो यो रेडियो फ्रिक्वेन्सीको।
गर्छ। यो म सबैभन्दा यसले केही चिन्ता फिक्री गर्दैन अहिले होइन। यसले इन्सुलिन पनि हाल्छ है, पेसमेकर आएछ, तर यो नर्मल्ली कति वर्ष भइसक्यो।
पेसमेकर छ, पेसमेकर हालेर 7 वर्ष
अब यसलाई मैले आइज है घुम्नु अमेरिका भनेको छु, आउँछु भनेको छ, यसलाई म घुमाउँछु आयो भने।
म कोसिस गर्छु आउँछु।
आइज आइज, म घुमाउँछु तँलाई।
ल मित्र
कहाँ कहाँ छ ल त तेरो यहाँ हेर त, आमामामा के के राखेछ यार। रेडियो पनि सुन्छ यसले, के के गर्छ के के। पहिलेदेखि नै यस्तो खाटाखुटुक चाहिँ चलाइरहनु पर्ने, यो हात चलाउनै पर्ने, उसलाई के के गर्नै पर्ने। अहिले उसको त्यो पनि पायो सबै।
काम त गर्नुपर्छ, गर्छु, कन्सल्टेन्सी गर्छु।
कन्सल्टेन्सी पनि गर्छस्? गर्छ है।
4-5 वटा एफएम स्टेसनहरूले मसँग परामर्श लिन्छन् काम पर्दा हुँदा।
कन्सल्टेन्ट पनि हो। ल thank you very much तँलाई।
सबै खत्तम पारेको छ भने कहाँ हुन्छ? यो आइसी फेर्नुपर्छ। यो सानो सानो यो छ नि, यो यस्तोहरू सबै फेरेको मैले अहिले। अनि चाहिँ रातो चाहिँ बल्यो, पङ्खा पनि घुम्यो होइन, तर जस्तो स्पिडले सुइँ घुम्नु पर्ने त्यो घुमेन क्या। त्यसले गर्दाखेरि अनि यो त्यसको लागि चाहिँ के छ नि, यो एउटा आइसी फेरेर हेर्छु क्या म, यो टिएनवाई भन्ने,
पुरै स्पिड दिएको छैन।
के को तैँले बनाएको यो?
यो चाहिँ ट्रान्समिटरको एउटा पार्ट हो
ए कुन स्टेसनबाट तपाईँ?
रेडियो चापाकोट स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभएको? ए
है। अनि यो म बनाउँछु। अब हतार गरेर टेक्निकल कुरो बनायो, फेरि उहाँ गएर काम गरेर दुःख हुन्छ होइन। भोलि म तपाईँको यो टुङ्गो लगाइदिन्छु,
होइन भोलि नहुनु न,
त्यसो नभन्नु, मैले सामान खोज्न जाँदैछु।
घर बुढी मान्छे छ अब यार यहाँ अब
तपाईँ सुन्नु न, तपाईँको काम भए हुन्छ भनेपछि नि
घर भैँसी छ, भैँसी दुहुने मान्छे छैन।
म त्यसै हजुरलाई यसरी अत्याचार छैन के, होइन हजुरलाई अत्याएर
तपाईँ जानु, एकचोटि त बन्द भयो।
तपाईँको आफ्नै स्टेसन हो?
हो, आफ्नै हो,
मेरा आफ्नै सामुदायिक रेडियो हो न त, त्यहाँको स्टेसन, त्यहाँको प्रबन्धक म हो,
जो तपाईँ हुनुहुन्छ त्यहीँ, ओके, प्रमोटरमा हुनुहुन्छ तपाईँ, सञ्चालकमा। ए तपाईँ भनेपछि तपाईँ हाकिम हुनुभयो नि त।
हाकिममै माने भयो,
हाकिमै उहाँको
नो, प्रबन्ध हाकिम त, प्रबन्ध गरेन प्रबन्धक भन्छ नि त
पैसा नभएको हाकिम।
स्टेसन म्यानेजर हो,
होइन त? सामुदायिक रेडियो भनेपछि राम्रो छ नि।
राम्रै छ। अब तपाईँ यस्तो गर्नु न, म बनाएर बाबुलाई भन्नु, म उहाँको हातमा दिन्छु, उहाँलाई हालिदिइहाल्नुहुन्छ।
ऊ उहाँ बसपास जान सक्दैन, सामान पठाइदिएको नि नसकेर अहिले मैले लैदिएर छोडेको।
ठिकै छ, म पहिला गरिसकौँ।
अहिले भेट्छु भनेर गएको थिएँ, अहिले फेरि रहेनछ।
म तपाईँ त्यो स्याङ्जाको गाडी थाहा छैन मलाई है, म ती हालिदिउँला ल। अहिले यस्तो मलाई हेर्नु, यस्तो प्रेसर नदिनु कि मैले अहिले पनि सामान खोज्न जाँदैछु।
त्यो होला नि यहाँ कुनै कुनैको मिल्ला
होइन, मिल्दैन, कुनै पनि यहाँ कहाँ छैन, सबै खतम भइसक्यो। भावै म बनाउँदिनँ, देखासम्म बोर्डै फेरेर बनाइन्थेँ नि म, अस्ति यस्तो बनाइदिएँ नि यो बोर्ड फेरेर, त्यसरी बनाइहाल्थेँ नि। छैन क्या सामान छैन, म सामान खोजेर ल्याउँछु, त्यो साथीहरूलाई भन्छु म। त्यहाँ मेरो अर्को पुरुषोत्तमजी पनि हुनुहुन्छ, ऊ छ, कसैलाई भन्छु कोसँग छ, खोजेर ल्याउँछु र हालेर बनाउँछु म है। ठिक छ,
छैन त्यसरी ठिक त।
ल म गएँ। अब हेर्नु, यो प्राविधिक कुरा हो, मैले एकदम गरेर नै हुँदैन है। बिहान तपाईँलाई थाहा छैन, म 7:30 बजी यहाँ आएको, त्यो बेलादेखिको हिँड्छु म 7 बजीका 7 बजीतिर आएको। तपाईँले यहाँ छोडेर कतिखेर जानु थाहा छैन मलाई, तर जोसमा 7 बजी यहाँ आएको, यतिको लागि दौडेर आएको म।
नभए त्यहाँ कुनै पसलहरू त खुलिएको थिएन, त्यहाँ पारिपट्टिको एउटा पसल खोलिएको रहेछ, त्यहाँ र त्यहाँ सुरेश सर आउनुहुन्छ, सुरेश सरलाई यो दिनु होला है मन भए पनि भनेर त्यहाँ अर्थ्याएर भनिदिएर छोडेको।
हो, त्यहाँ राख्नु भएको थियो तपाईँले, मैले गएर ल्याएको। ठिक छ। अब यो भनिहाल्नु तपाईँले, मैले कुनै कुनै चाहिँ अड्का छ छैन नि।
होइन, यसो एकछिन कोसिस गर्नु न,
अब यहाँ मैले औँलै यहाँ राखेर टाँसेर त बन्दैन, पार्ट्स चाहियो होइन। अब पार्ट्स चाहियो, एउटा मारवाडी चाहिँ ल्याइदिन्छ।
कहाँ त्यसले पार्ट्स कहाँ ल्याउँछस्?
अब त्यसलाई गएर भन्छु म, अहिले छ कि त्यो छ र छैन आजै ल्याउँछु र तपाईँले अब भोलि पर्सिसम्म, भोलिसम्म त ल्याइदिइहाल्छ नि।
ए हो, यो ट्रान्समिटरको कुन पार्ट हो?
यो चाहिँ PSU हो, पावर सप्लाई युनिट हो यो चाहिँ।
पार्ट युनिटको।
यो चाहिँ पावर
तपाईँको यो चाहिँ जगडा हो नि त, चलिरहेको छ उता त स्टेसन होइन?
छैन, बन्द छ, उहाँको एउटा मात्र हो।
अहिले बन्द छ यही कारणले।
स्टेसन बन्द छ यही कारणले?
त्यही भएर त उहाँलाई हात जोडिरहेको, बिन्ती भाउ गरिरहेको
वा
त्यही भएर त बिहानदेखि म आएर काम गरिदिएको नि, अहिलेसम्म गरिरहेको छु भन्नु।
यो समस्या।
3:30 बजे 7 बजे आएको, यी रोटी त यहीँ ल्याएर खाएको होइन। तपाईँको यतिको लागि, तपाईँ टाढा आएको मान्छे दुःख भयो भनेर मात्रै म यतिको लागि यहाँ बसेको म हेर्नु।
होइन, अझै पनि 1-1.5 घन्टा टाइम छ, सकेसम्म
त्यही त म खोज्न जान्छु, पायो भने ल्याएर हाल्छु, भइहाल्छ नि है त।
ल ल छिटो गर्नु बरु गइहाल्नु। त्यसो भए गएर खोजेर ल्याएर त्यो चिप्काइदिइहाल्नु त के के हो।
ल जाने, ल हुन्छ हुन्छ, ल जाउँ
ल यहाँ त जाउँ हामी पनि। यसरी सुरेशले ग्राहकसँग कुरा मिलाइसकेपछि उनले मलाई नजिकैको चिया पसलमा ग्रिन टी खुवाउन लग्यो। पूर्वतिरका लिम्बुथरका पसलेले लिम्बू पारामै ग्रिन टी पिउने चलन चलाएको रहेछ। तोङबा पेय जस्तै ठुलो भाँडामा अघाइन्जेल तातो पानी थप्दै पिउन पाइने रहेछ। कस्तो गजबको कायदा। यस, यो ग्रिन टी तैँले भनेको है
देवघाटमा
तपाईँको।
भैँसी नै हो, जसले जेसुकै भन्नु
यसको त बडो तरिका गजब रहेछ यो।
है त। हस् हस् हस्,
ल हस् हस् हस्, अब एकछिन टाइम लाग्छ होला।
थोरै हाल्नु, थोरै थोरै, मजाले खानु भयो भयो मलाई भयो भयो नहाल्नु अब।
लाग्दैन नि, लाग्दैन नि। लु यहाँदेखि उता त अटाउँदैन।
ल हौ, त्यसो भने त लु पुरा लुङ्गाले दिनु है यो 5 थरे तरिकाले।
अनि मलाई कोरोना भएपछि त्यसो भए पनि फेरि एक महिनापछि चेक गरेँ कि मैले त्यो कुरो चाहिँ मैले म
र सिटिसी फरक चिज हो हजुरको।
फरक फरक एकदम।
त्यसको एउटा मापदण्डहरू हुन्छ।
गाडा गाडा टक्क लागेको होइन।
अनि हामी एकदम सभ्य र भव्य भएर यस्तो धागोमा चबाएर खान्छौँ नि हजुरको। अब बुझ्ने मान्छेले त्यो फ्याक्ट्रीमा पुग्यो र त्यहाँको
यो पनि चिया खानुलाई बनाएको